दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज असार 10 गते मंगलबार सदा झैं आज पनि उपस्थित भएका छौं। देशको पछिल्लो राजनीतिक अवस्था, भिजिट भिसा प्रकरणमा रोमालिएको राजनीति, विभिन्न नेताहरूको आरोप प्रत्यारोप, यसबारेमा जानकारी दिनेछौं। सहकारी ठगी प्रकरण, पतञ्जलि प्रकरण, राजावादीको आन्दोलन, यसबारेमा जानकारी दिनेछौं। देश तथा विदेशमा घटेका घटना, विमानस्थलमा अल्पत्र परेका यात्रु गन्तव्यतिर लाग्दै, यसबारेमा जानकारी, मौसम सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सरकारले बनाएको भिजिट भिसा प्रकरणको छानबिन समितिबारे तपाईको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रमेश लेखकले बनाएको छानबिन समिति स्वीकार नगर्ने भन्दै रासोपा र राप्रपाले आज पनि संसद बहिष्कार गरेको प्रसंगबाट। सरकारले अध्यगमन र भिजिट भिसा प्रकरणमा छानबिन गर्न गठन गरेको समितिलाई अमान्य घोषणा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले सदन बहिष्कार गरेका छन्। दुईटै पार्टीले गृहमन्त्री रमेश लेखककै प्रस्तावमा गठन भएको यो समितिले निष्पक्ष छानबिन गर्न नसक्ने बताए। संसद बैठक सुरु भएपछि गृहमन्त्री रमेश लेखकले छानबिन समिति गठनबारे जानकारी गराएका थिए। सोपछि रासोपाका डाक्टर स्वर्णिम वाग्ले र राप्रपाका ज्ञानेन्द्र शाहीले बोल्दै असहमति जाहेर गरे। यो समिति गृहमन्त्री लेखकलाई चोखाउन बनाइएको उनीहरूको भनाइरहेको थियो। वाग्लेले बोलेपछि रासोपा र शाहीले बोलेपछि राप्रपाका सांसदहरू संसद बैठकबाटै बाहिरिएका हुन्। सरकारले हिजो सोमबार साँझ पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा छानबिन समिति बनाउने निर्णय गरेको थियो, तर उनीहरूले अस्वीकार गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले भिजिट भिसा प्रकरणको छानबिनको लागि सरकारले बनाएको समितिप्रति आपत्ति जनाएको छ। आज मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले छानबिन समितिबारे आपत्ति जनाए। उनले 18 वर्षमा 14 जना गृहमन्त्री भएको बताउँदै सबैलाई अनुसन्धानको घेरामा ल्याउनु पर्ने, दुधको साक्षी बिरालो भएको बताए। उनले दुधको साक्षी बिरालो राखेर समस्याको समाधान हुनै नसक्ने जिकिर गरेका छन्। उनले जसको विरुद्धमा छानबिन हुनुपर्ने हो उनीहरूले नै कर्मचारीलाई राखेर छानबिन समितिले विधिको शासन स्थापना नगर्ने बताए। यो निगाह प्राप्त गरेको एकैछिनको अझ अपराधीलाई ढाकछोप गर्ने भिजिट भिसा प्रकरणमा संलग्न भएका 14 जना गृहमन्त्रीहरूलाई कसरी उन्मुक्ति दिने भनेर ल्याएको नयाँ प्रोपोगान्डा रहेको छ। यो प्रोपोगान्डाका विरुद्ध राप्रपा सडक र सदनमा एकजुट हुन्छौँ। यो छानबिन समितिले न्याय दिन सक्दैन। उनले यो मान्छे बेच्ने प्रक्रिया भएको बताउँदै संख्याकै आधारमा यो मुद्दालाई निस्तेज नपार्न समेत आग्रह गरेका छन्। यसैगरी रासोपाका उपसभापति स्वर्णिम वाग्लेले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक नै सन्देहको घेरामा रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै हिजो सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा बनेको छानबिन समितिलाई अस्वीकार गर्ने बताए। उनले यो प्रकरण गम्भीर कुशासन र राजनीतिक प्रकृतिको भएको भन्दै लुट, संगठित भ्रष्टाचार र मानव तस्करीको कुरा रहेको बताए। उनले शङ्करदास बैरागी सत्ताकै सधैँ प्रिय पात्र रहेको भन्दै आफू अनुसन्धानको राडारमा रहेका रहस्यमय पात्र रहेको बताए। उहाँले यो जिम्मेवारी लिन हुँदैन भन्ने हाम्रो पार्टीको मत रहेको छ। उहाँ स्वयं सक्षम निकायहरूको रडारमा हुनुहुन्छ, त्यस्तो व्यक्तिले कसरी छानबिन गर्ने? समितिका संयोजक शङ्करदास बैरागी 10 वर्षदेखि स्थायी सत्ताको प्रिय पात्र भएको वाग्लेको तर्क रहेको छ। उहाँ अहिलेका नेताहरूबाट निगाह प्राप्त स्वार्थ प्रेरित व्यक्ति हो। उहाँ स्वयं सक्षम निकायको रडारमा भएका व्यक्तिले कसरी छानबिन गर्छन्, वाग्लेले पटक पटक प्रश्न गरेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता र प्रत्यक्ष संरक्षण देखिएको आरोप लगाए। मेरो प्रस्तावमा छानबिन समिति बनेको भन्ने गृहमन्त्री लेखकको भनाइप्रति आपत्ति जनाउँदै उनले हामी नयाँ हौँ तर बेकुफ होइनौँ भन्ने जवाफ दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले दुई बुँदे सहमति अनुसार भिजिट भिसा प्रकरणको छानबिनको लागि समिति गठन गरेको प्रति सरकारलाई धन्यवाद दिएको छ। प्रतिनिधि सभाको बैठकमा बोलेका माओवादीका उपमहासचिव वर्षमान पुनले सरकारलाई धन्यवाद दिएका हुन्। हिजो सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा समिति गठन गरेको थियो। उनले भने यसबारे छानबिन गर्न एकातिर संवैधानिक निकाय अख्तियारले गरिरहेको छ, निष्पक्ष रूपले होस् भन्ने हाम्रो अपेक्षा रहेको छ। यसले कार्यक्षेत्रभन्दा बाहिरका पनि विषयहरू रहेका छन्, जनताको विषयमा पनि कुरा उठेको छ। उनले विगतदेखि नै हुँदै आएको समस्या तथ्यसंगत ढंगले अनुसन्धान गरेर समस्या पहिलाउने विश्वास व्यक्त गरेका छन्। उनले आफूहरूले निरन्तर निगरानी गरिराख्ने भन्दै समितिले TOR अनुसार काम गर्ने आशा राखे, तर यो समिति रासोपा र राप्रपाले भने बहिष्कार गरेको छ। सत्तारूढ दल नेपाली कांग्रेसले भिजिट भिसा प्रकरणमा छानबिन समिति गठन गरेको प्रति सरकारलाई धन्यवाद दिएको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले आज संसद बैठकमा बोल्दै यो समितिले दिने प्रतिवेदन पर्खिन प्रतिपक्षी दलहरू रासोपा र राप्रपालाई आग्रह गरे। गृहमन्त्री रमेश लेखक इतिहास निर्माण गरेको स्वच्छ चरित्रको व्यक्ति भएको भन्दै प्रशंसा गरेका छन्। घिमिरेले भने उहाँ पटक पटक मन्त्री भएको बेदाग चरित्र हो। उहाँले भित्रैबाट सदा सहायताको साथ काम गर्ने विश्वास गर्न सकिने पर्याप्त आधारहरू रहेका छन्। रासोपा र राप्रपालाई संसद बहिष्कार नगर्न उनले आग्रह गरेका छन्। सरकारलाई शंकाको सुविधा दिएर यो समितिको काम हेर्न उनको सुझाव रहेको छ। बहिष्कार गरेर कति दिन चल्छ र सरकारमाथि विश्वास नै नगर्ने हो भने कसरी संसदीय अभ्यासमा सामेल हुन सकिन्छ? यो समितिलाई साथ दिन म हार्दिक निवेदन गर्छु। समितिलाई साथ दिउँ, शंकाको सुविधा दिएर हेर्नुहोस् के परिणाम आउँछ भन्ने हेरौँ, घिमिरेको भनाइ रहेको छ। यही विषयमा सत्तारूढ दल नेकपा एमालेका सांसद ठाकुर गैरेले रासोपा र राप्रपाले संसदलाई बन्धक बनाएर अराजकतालाई मलजल गरिरहेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै भिजिट भिसा प्रकरणमा सबैको ध्यान आकर्षण भइसकेको बताए। उनले भने नेपालीहरू ठगिएको र शास्ति पाएको कुरा आएको छ, यसमा दोषीलाई कारबाही होस् र निर्दोष लाञ्छित हुने अवस्थामा आउन हुँदैन। गृहमन्त्री रमेश लेखकले अख्तियारले गरिरहेको छानबिनलाई कुनै अवरोध नगर्ने गरी सरकारले सघाउने बताए। उनले रमेश लेखकले भनेको कुरा रासोपा र राप्रपाले नबुझेको आरोप लगाए। छानबिन समितिले विगतदेखि अहिलेसम्मको समस्याको उजागर गर्ने र समस्याको समाधान गर्ने विश्वास व्यक्त गरेका छन्। यता गृहमन्त्री रमेश लेखकले सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसँग भएको दुई बुँदे सहमति अनुरूप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय र भिजिट भिसा प्रकरणमा अनुसन्धान गर्न उच्चस्तरीय छानबिन समिति बनेको जानकारी गराएका छन्। गृहमन्त्री लेखकले गृह मन्त्रालयको प्रस्तावमा सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले उच्चस्तरीय छानबिन समिति बनाएको जानकारी दिए। उनले समितिले अध्यागमन र भिजिट भिसासँग सम्बन्धित विषयमा अख्तियारले गरिरहेको अनुसन्धानमा असर नपर्ने गरी छानबिन समितिलाई कार्यादेश दिएको जानकारी गराएका छन्। सदनमा विभिन्न विषय उठेका छन्। यी सबै विषयलाई ठिक ढंगले पहिचान गरेर निष्कर्षमा पुर्याउनको लागि उच्च स्तरीय समिति गठन भएको छ। यो समितिले विषयहरूको ठिक ढंगले पहिचान गरेर समाधानको लागि अल्पकालीन, दीर्घकालीन, संरचनागत सबै क्षेत्रमा आवश्यक सुधारको लागि प्रतिवेदन बुझाउनेछ। यसलाई अक्षरश पालना गरेर विगतदेखि नै देखा परेका समस्यालाई सम्बोधन गरिनेछ। यो कामलाई अघि बढाउन सबै राजनीतिक दलबाट सहयोगको अपेक्षा गरेका छौँ, उनको भनाइ रहेको छ। सुन तस्करी प्रकरणमा पक्राउ परेकी अमला रोका शुद्धिकरण मुद्दामा हाजिरी जमानीमा रिहा भएकी छन्। सोमबार काठमाडौँ जिल्ला अदालतबाट उनी 2 लाख धरौटीमा रिहा भएकी थिइन्। रिहा भएको केही समयमा नै उनलाई शुद्धिकरण मुद्दामा पक्राउ गरिएको थियो। पक्राउ परेकी अमलालाई सम्पत्ति शुद्धिकरण विभागमा बुझाइएको थियो, तर उनलाई सोमबार राति नै आफन्तको जिम्मा लगाएर रिहा गरिएको स्रोतले जानकारी दिएको छ। 61 किलो सुन तस्करी प्रकरणमा नाम जोडिएपछि उनी फरार रहँदै आएकी थिइन्। रोका विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलमा रेड नोटिस जारी गरिएको थियो। उनी केही दिन अघि मात्रै काठमाडौँबाटै पक्राउ परेकी थिइन्। अमला उक्त सुन तस्करीमा मुछिएका बेल्जियम नागरिक दावा छिरिङकी श्रीमती हुन्। गत 2080 साउन 2 गते राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरबाट 61 किलो सुन बरामद गरेको थियो। अमलाको राजनीतिक निकटता नेकपा माओवादी केन्द्रसँग रहेको बताइन्छ। ठमेलमा रहेको होटल भिएना अमलाको नाममा रहेको छ। राजनीतिक नेतृत्वकै दबावमा सम्पत्ति शुद्धिकरणले अमलालाई छोडेको चर्चा सुरु भएको छ।
लुम्बिनी प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री सुमना शर्मा रायमाझीले 2 वर्षदेखि घर भाडा नबुझाएको भन्दै उनका घरबेटीले न्यायको अपिल गरेका छन्। बर्दिया स्थायी घर भएकी रायमाझीले दाङको राप्ती गाउँपालिका वडा नम्बर 1 स्थित हेमलाल आचार्यको घरमा 2079 माघ 4 गतेदेखि बसेकोमा हालसम्म एकपटक 80,000 दिएर त्यसयता केही नदिएको भन्दै निवेदन दिएका छन्। आचार्यले मासिक 10,000 दिने गरी भाडाको सहमति भएर आफ्नो घरको एक फ्ल्याट लिए पनि धेरै पटक अनुरोध गर्दा पनि नपाएकाले निवेदन सार्वजनिक गर्नु परेको र यो विषय प्रदेश सभा र सरकारलाई समेत जानकारी गराएको जनाएका छन्। सांसदहरूले आफ्नो नियमित पारिश्रमिक बाहेक हरेक महिना 17,000 रकम सरकारबाट घर भाडा पाउँदै आएका छन्। रायमाझीले पनि प्रदेश सभाबाट त्यो रकम नियमित लिँदै आएकी छन्, तर उता रकम बुझे पनि घरबेटीलाई नबुझाएको आचार्यको निवेदनमा खुलेको छ। जसपाबाट समानुपातिक सांसद भएर मन्त्री बनेकी रायमाझी 2079 को निर्वाचन अघि जनमत प्रवेश गरेर समानुपातिक सांसद बनेकी थिइन्। केही समय अघि सांसद रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। उनी हाल फरार रहेकी छिन्। पार्टीको पनि सम्पर्कमा नरहेको संसदीय दलका नेता सीके गुप्ताले बताए। पर्सा प्रहरीले असार 3 गते रायमाझीलाई पक्राउ गरी बर्दिया प्रहरी समक्ष बुझाउन पत्रचार गरेको भए पनि सो पत्र अहिलेसम्म जिल्ला प्रहरी कार्यालय बर्दिया नपुगेको दावी बर्दिया प्रहरीले गरेको छ। रकम लेनदेनको मुद्दामा उनलाई पक्राउ पुर्जी जारी गरिएको हो। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले अहिले देशमा काङ्ग्रेस एमाले लुट मचाइरहेको आरोप लगाएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले अहिलेको जस्तो लुट आफूले जिन्दगीमा कहिल्यै नदेखेको बताए। जताततै आफ्नै मान्छेलाई नियुक्ति दिने, राम्रो मान्छेलाई नियुक्ति नगर्ने, गलत प्रवृत्तिको विरोध गर्नेलाई उल्टै लान्छना लगाउने काम भइरहेको बताए। साथै देशको 1 खर्ब भन्दा बढी राजस्व विभिन्न भ्यू टावरहरूमा खर्च गरिएको भन्दै आपत्ति जनाए। उनले कृषि र जलविद्युतमा लगानी बढाएमा मात्रै देशको विकास सम्भव रहेको बताएका छन्। यस्तै अवस्था कायम रहेको खण्डमा 2084 को निर्वाचनमा काङ्ग्रेस एमालेको नाश हुने र उनीहरू सरकारमा जाने अवस्था नरहने दावी गरेका छन्। साथै कम्युनिस्ट पार्टीहरूले देशको गरिबीलाई बेचेर आइरहेको आरोप लगाएका उनले कम्युनिस्टहरूलाई खुन चुस्ने उडुसको उपनाम दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कानुन बनाएर श्रमिकको न्यूनतम ज्यालामा घरेलु श्रमिकलाई पनि ल्याउन पहल गर्ने बताएका छन्। युवालय संस्थाको आयोजनामा आज ललितपुरमा आयोजित घरेलु श्रम र अनौपचारिक स्याहार कार्य विषयक राष्ट्रिय नीति संवादलाई सम्बोधन गरेका दाहालले प्रतिपक्षी दलको हैसियतले श्रमिकको मुद्दालाई संसदमा उठाउने नैतिक जिम्मेवारी वहन गर्ने बताए। संविधानको मर्म र भावना अनुसार कानुन बनाउने काम समयमा नहुँदा श्रमिकको मुद्दा सही ढंगले अगाडि बढेको छैन। श्रमिकको न्यूनतम ज्यालामा घरेलु श्रमिकलाई पनि ल्याउन पहल गर्नेछौँ। दाहालले श्रमिकको जीवनमा सकारात्मक परिवर्तनको अनुभूति गराउन सकेसम्म परिवर्तनको औचित्य र दिगोपना कायम गराउन नसकिने धारणा राखेका छन्। आर्थिक विवादमा मुछिएपछि जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रमुख तथा एसपी ढकेन्द्र खतिवड़ाको जिम्मेवारी खोसिएको छ। प्रहरी प्रधान कार्यालयले सोमबार गरेको निर्णय अनुसार सप्तरी प्रमुखको जिम्मेवारीबाट हटाउँदै उनलाई बागमती प्रदेश प्रहरी कार्यालयमा सरुवा गरिएको छ। प्रहरी प्रधान कार्यालयका केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेले पनि खतिवड़ामाथि केही बुझ्नुपर्ने भएकाले बागमती प्रदेश प्रहरी कार्यालयमा सरुवा गरिएको पुष्टि गरेका छन्। खतिवड़ाको ठाउँमा प्रहरी हेडक्वार्टरबाट युएन शाखामा कार्यरत एसपी गौतम केसीलाई पठाइएको छ। उनी पनि यसअघि धादिङबाट तानिएका थिए। गत असोजमा परेको वर्षाको कारण ठूलो जनधनको क्षति भएको थियो। झ्याप्ले खोलामा पहिरोले गाडी पुर्दा धेरै मान्छेले ज्यान समेत गुमाएका थिए। यो घटनामा छानबिन समितिले एसपी केसीको समेत कमजोरी औँलाएपछि उनको जिम्मेवारी खोसिएको थियो। खतिवड़ाले गाँजा मुद्दाका एक आरोपीलाई पक्राउ नगर्ने शर्तमा वरिष्ठ सही विश्वनाथ शाह मार्फत रकम लिएको आरोप रहेको छ। गाँजा कसुरमा जोडिएका जोगानन्द मण्डललाई पक्राउ नगर्ने शर्तमा उनका भाइ अखिलेशसँग 4 लाख रुपियाँ लिएको आरोप रहेको छ। यही विषयमाथि छानबिन सुरु गरिएको मधेस प्रदेश प्रहरी कार्यालयले जनाएको छ।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा रहेका नायब सुब्बा नासु पशुपति अधिकारी यसअघि पक्राउ परेर पनि मुद्दा नचली उम्केको पाइएको छ। विदेशमा मृत्यु भएकाको परिवारलाई सरकारले दिने राहत तथा क्षतिपूर्ति रकम पीडित परिवारलाई नदिई उनैले लिएको पाइएपछि यसअघि उनी पक्राउ परेका थिए। त्यतिबेला उनीसहित 8 जनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको थियो। सुरुमा 6 जनालाई 23 चैत 2079मा पक्राउ गरिएको थियो। त्यसको 2 दिनपछि नासु अधिकारी र एक बीमा अधिकृत पक्राउ परेका थिए। त्यसबेला नासु अधिकारी वैदेशिक रोजगार बोर्डमै कार्यरत रहेका थिए। मृतकका परिवारले पाउने 8 लाख रकम नासु अधिकारीले खाएको आरोप लागेको थियो, तर यो प्रकरणमा मुद्दा नचली उनी छुटेको पाइएको छ। पीडित परिवारलाई उक्त 8 लाख रकम फिर्ता गरेपछि पीडित पक्ष र नासु अधिकारी बीच मिलापत्र भएर मुद्दा नचलेको पाइएको छ। 8 लाख रुपियाँ फिर्ता गरेपछि उम्केका उनै नासु अहिले फेरि त्यस्तै प्रकरणमा सीआईबीको हिरासतमा रहेका छन्। उनीसहितको समूहले विदेश गएर फर्केकी काभ्रेकी सोमाथिङको मृत्यु भएपछि नक्कली कागजात बनाएर 10 लाख रकम असुल्न खोजेको पाइएको थियो। त्यसपछि नासुसहित 6 जनालाई पक्राउ गरेर अहिले सीआईबीले अनुसन्धान गरिरहेको छ। उनीहरूमाथि लिखित सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाइएको सीआईबीका प्रवक्ता युवराज खड्काले जानकारी दिएका छन्। खाडी मुलुकका उडान रद्द भएपछि सोमबार रातिदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अल्पत्र परेका यात्रु उडान सञ्चालन भएसँगै गन्तव्यतर्फ लागेका छन्। सोमबार राति 11:30 बजे कतारको दुवा उड्न लागेको नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको विमान कतारको विकसित परिस्थितिको कारण उडान रद्द भएपछि यात्रु विमानस्थलमा नै अल्पत्र परेका थिए। यस्तै हिमालय एयरलाइन्सको विमानको कतार उडान पनि रद्द हुँदा धेरै संख्यामा यात्रु अल्पत्र परेका थिए। इरानले कतारमा आक्रमण गरेपछि खाडी मुलुकका उडान रद्द भएका थिए। विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार गैराती नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सको कतार गन्तव्यको उडान रद्द भएको थियो, जसको कारण गन्तव्यमा हिँडेका सयौं यात्रु विमानस्थलमै अल्पत्र परेका थिए। कतारबाट काठमाडौँ आउने विमानको उडान पनि रद्द भएको छ। महाप्रबन्धक निरौलाले कतारले आफ्नो आकाश खुल्ला गरिसकेकाले अब नियमित रूपमै उडान हुने विश्वास व्यक्त गरेका छन्। निगमका प्रवक्ता सुभाष डाँगीका अनुसार निगमको सोमबार दुवा उडानमा 269 यात्रु रहेका थिए। उनीहरूलाई आज गन्तव्यतर्फ पठाइएको छ। कतारको परिस्थितिको कारण खाडी मुलुकका नियमित उडानमा केही ढिलाइ भने भएको छ। सोमबार राति विमानमा यात्रुलाई बोर्ड गराउने तयारी भइरहेको बेला आक्रमणको सूचना आएपछि उडान रद्द गरिएको थियो। वैदेशिक रोजगारीको लागि जान लागेका अधिकांश यात्रुहरू अलमलमा परेका थिए। नेपालका 330 वायु सेवा प्रदायक कम्पनीले अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन्। विपद प्रतिकारको लागि सरकारले काठमाडौँ, पोखरा र सुर्खेतमा तयारी अवस्थामा हेलिकप्टर राखेको छ। गृहमन्त्री रमेश लेखकले विपद जोखिम न्यूनीकरण तथा प्रतिकारको लागि काठमाडौँ, पोखरा र सुर्खेतमा नेपाली सेनाको हेलिकप्टर तयारी अवस्थामा राखिएको जानकारी दिए। आज मंगलबार काठमाडौँमा आयोजित विपद व्यवस्थापनमा पत्रकारको भूमिका विषयक प्रशिक्षण कार्यक्रमको उद्घाटन समारोहमा बोलेका लेखकले मुलुकका 3 स्थानमा साथै अन्य ठाउँहरूमा पनि विपद प्रतिकारको लागि हेलिकप्टर तयारी हालतमा राख्ने तयारी भएको जानकारी दिएका छन्। हामी अत्यन्त ज्यादा विपदको जोखिम भएको भूगोलमा रहेका छौँ, लेखकले भने। जुनसुकै बेला जेसुकै हुन सक्छ। बाढी पहिरो डुबानको बारेमा पूर्वानुमान गर्न सकिन्छ, तर भूकम्पको बारेमा सकिँदैन। त्यसकारण हमेसा तयारी अवस्थामा बस्न जरुरी रहेको छ। उनले 7वटै प्रदेशमा रहेको आपतकालीन गोदाम घर प्रदेश सरकारलाई हस्तान्तरण गरिएको जानकारी दिएका छन्। माइतीघर स्थित सरकारी वकिल कार्यालयको तेस्रो तलाबाट एकजना थुनुवाले हाम फालेका छन्। हाम फाल्ने व्यक्ति चोरीको कसुरमा पक्राउ परेका रामेछाप घर भएका मदन बस्नेत रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले जानकारी दिए। 8 असारमा म्याद थपको लागि लगिएको बेला उनी तेस्रो तलाको झ्यालबाट हाम फालेका थिए, तर हाम फाल्ने क्रममा घाइते भएपछि उनी भाग्न भने पाएनन्। लगतै प्रहरीले नियन्त्रणमा लिएको थियो। हाम फाल्ने क्रममा उनको खुट्टा समेत भाँचिएको एसपी बोहराले बताए। घाइते भएका उनलाई राष्ट्रिय ट्रमा सेन्टरमा लगिएको थियो। अहिले पनि उनको उपचार जारी रहेको छ। उनी चोरी आरोपमा पक्राउ परेका हुन्। यसअघिका अन्य चोरीका घटनाहरूमा समेत उनको संलग्नता हुन सक्ने बताइएको छ। चोरीको आरोपमा उनलाई प्रहरी विरुद्ध बौद्धले पक्राउ गरेर म्याद थपको लागि लगेको थियो। जुन घरमा चोरीको आरोपमा उनी पक्राउ परे त्यही घरमा यसअघि पनि चोरी भएको पाइएको छ।
कोरोना संक्रमित महिलाको नोबेल शिक्षण अस्पताल विराटनगरमा मृत्यु भएको छ। आज मंगलबार बिहान अस्पतालमा भर्ना भएकी इलामकी 39 वर्षीय महिलाको मृत्यु भएको छ। मृतक महिलाको ठेगाना इलामको सूर्योदय नगरपालिका रहेको नोबेल अस्पतालका प्रबन्धक दिपेश राईले जानकारी दिए। उनका अनुसार अस्पतालको आकस्मिक कक्षमा उपचारकै क्रममा उनको आज मृत्यु भएको हो। मृतक महिलालाई 7 दिन अघिदेखि स्वास्थ्यमा समस्या रहेको थियो। श्वास प्रश्वासमा समस्या हुने, ज्वरो आउने समस्या बढेपछि सोमबार बिर्तामोडको बिर्ता सिटी अस्पतालमा परीक्षण गरिएको थियो। परीक्षणको क्रममा कोरोना कोभिड-19 संक्रमण भएपछि थप उपचारको लागि विराटनगरको नोबेल अस्पतालमा भर्ना गरिएको थियो। उपचारकै क्रममा महिलाको मृत्यु भएपछि शवलाई प्रहरीको जिम्मा लगाइएको राईले जानकारी दिए। कोशी प्रदेशमा पछिल्लो समय कोरोना संक्रमित देखिरहेका छन्। प्रदेश स्वास्थ्य मन्त्रालयका अनुसार कोशी प्रदेशमा 8 जनालाई कोरोना संक्रमण देखिएको छ। संक्रमित मध्ये झापाका 4 जना र मोरङ तथा इलामका 2-2 जना रहेका छन्। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी गिरिस पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 26 गलकोपाखा बस्ने गोर्खा बारपाक सुलीकोट गाउँपालिका 4 घर भएका 29 वर्षीय राजेश बराम रहेका छन्। राजेशले गिरिस पठाइदिन्छु भन्दै 4 जना पीडितहरूबाट 37 लाख रुपियाँ लिएर सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनलाई काठमाडौँको 16 खुट्टेबाट पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म वर्षपछि बाढी पहिरो जाँदा देशका विभिन्न ठाउँमा सडक अवरुद्ध भएका छन्। नेपाल प्रहरीले सार्वजनिक गरेको विवरण अनुसार अहिले देशका 8 सडक एकतर्फी र 3 सडक पूर्ण रूपमा अवरुद्ध अवस्थामा रहेका छन्। गुल्मी स्थित कालीगण्डकी करिडोर, रुकुम पश्चिम स्थित जाजरकोट डोल्पा भेरी करिडोर सडक अहिले पूर्ण रूपमा अवरुद्ध अवस्थामा रहेका छन्। त्यसैगरी रवि राँके भेडेटार सडक, धनकुटा कोशी राजमार्ग सङ्खुवा सभा, पूर्व पश्चिम राजमार्ग नवलपरासी पूर्व, कालीगण्डकी करिडोर नवलपरासी, बेनी जोमसोम सडक म्याग्दी, पोखरा बागलुङ सडक कास्की, कालीगण्डकी करिडोर गुल्मी जुम्ला मुगु सडक पनि एकतर्फी रूपमा गाडी चलिरहेको प्रहरीले जानकारी गराएको छ। ACC men's U16 elite cup अन्तर्गत नेपालले जापानलाई पराजित गरेको छ। क्रिकेटको दोस्रो खेलमा आज टस जितेर पहिला बलिङ गरेको नेपालले जापानलाई 9 विकेटले पराजित गरेको छ। यो जितसँगै नेपालले 4 अङ्क जोडेको छ। जापानले दिएको 81 रनको लक्ष्य नेपालले 14.2 ओभरमा 1 विकेट गुमाउँदै पूरा गर्यो। नेपालका श्रेयांश बजगाईले अभिजित रहँदै सर्वाधिक 38 रन बनाए। 42 बल खेलेका उनले 7 चौका प्रहार गरे। प्रसिद्ध जैसीले 37 बलमा 3 चौका सहित 33 रन बनाए। जोय थापा 1 रनमा आउट भएका हुन्। नेपालको पहिलो खेल सिंगापुरसँग रहेको थियो। सिंगापुरलाई नेपालले 5 विकेटले हराएको थियो। U16 east Zone कपमा नेपाल सहित 10 टोलीको सहभागिता रहेको छ। इजरायलले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको युद्धविराम प्रस्ताव स्वीकार गरेको छ। इजरायलले एक विज्ञप्ति जारी गर्दै युद्धविराम स्वीकार गरेको घोषणा गरिएको छ। युद्धविरामबारे इजरायलको यो पहिलो औपचारिक प्रतिक्रिया हो। विज्ञप्तिमा भनिएको छ, इरानमाथि करिब 2 सातासम्म चलेको आक्रमणपछि इजरायलले आफ्ना सबै लक्ष्यहरू मात्र पूरा गरेको छैन, त्योभन्दा पनि धेरै अगाडि बढेको छ। इजरायलले भनेको छ, हामीले आणविक र ब्यालिस्टिक क्षेत्रहरूसँग जोडिएको तत्कालीन र दोहोरो अस्तित्वगत खतरा समाप्त गरेका छौँ। तेहरानको आकाशमा पूर्ण हवाई नियन्त्रण कायम गरिएको छ। इरानी सैन्य नेतृत्वमाथि गम्भीर चोट पुर्याएको छ र इरानका दर्जनौं प्रमुख प्रशासकीय लक्ष्यहरू ध्वस्त पारेको छ। इजरायलले राष्ट्रपति ट्रम्प र अमेरिकालाई इरानी आणविक खतरा समाप्त गर्न दिएको सैन्य समर्थनको लागि आभार प्रकट गरेको छ। यदि युद्धविरामको उल्लङ्घन भयो भने इजरायलले कठोर जवाफ दिने विज्ञप्तिको अन्त्यमा चेतावनी दिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।